छानेर एकदमसँगले राम्रो राम्रो किन्नुपर्ने किन्न त, तर के कता किन्ने?
दिपेन्द्रले रुम चलाउँदा 700 जनाभन्दा बढी हुन्थे।
अहिले त हुँदैन ऊ पनि बिचरा।
अनि टिकटकमा हुन्छन् उहाँका पनि लगभग 300-350 जना त टिकटकमा सुनिरहेका हुन्छन्।
तपाईँले यो 700 जना सात साता सात साता 49 छ गुणा घटाएर मान्छेको नम्बर भन्ने को हो यार पाण्डे?
अहिले त अब यिनी जति छन् यहाँ पनि यो नेपाल बाहिर जागिर गर्ने यस्तै यस्तै अथवा यी लक्ष्मी दाईहरू जस्ता केही टिम मात्रै हो, नत्र सामान्य सुन्ने मान्छे त साइड भइसक्यो कि।
कस्तो हो नेपाल बाहिर जागिर गर्ने भनेर के भन्न खोज्या तपाईँले पाण्डे दाई?
होइन, यस्तो भन्नु खोजेको कि जस्तो अब हामी यहाँ ड्युटी गरिरहेका छौँ, अब सुनिरहेका छौँ कि त्यो बजारसँग पनि लिङ्क छैन। बढोस् घटोस्।
होइन, बोल्ने मान्छेहरूलाई नै लखाटे क्या जेनजीहरूले। अब अलिकति आएर बोल्ने, अलिकति सिकाउने मान्छेहरू थिए, लखाटे देखिसकेर बोल्ने मान्छे नै छैनन्।
जस्तो जस्तो अब ऊ आउनुहुन्थ्यो, डाक्टर साहब आउनुहुन्थ्यो, उहाँ आउने छोड्नुभयो। त्यसपछि कहिलेकाहीँ हाम्रा यिनी तिलहरी बाजे आउनुहुन्थ्यो पहिला पहिला, उहाँहरू पनि छोड्नु हो। यस्ता यस्ता छोड्दाखेरि मान्छेहरूले अब हामीहरू त रेगुलर बोलिरहने मान्छे भएर जागिर पनि चलिराखेको छ, सानोतिनो गफ पनि सुनौँ न त, दुई चारवटा गफ गरौँ भन्ने
अँ।
त्यो पहिला पहिला आउँथ्यो नि एउटा बन्टु भन्ने कता हराएको थियो।
मात्रै हो। त्यो बन्टुले सिब्रोको रुम ह्याक गरेका थिए, पछि के के गरे खोइ हराए। 6 महिना थियो, पछि पछि आउँछन्।
त्यो
सबलाई सबलाई जोगाउन आउने हो म चाहिँ भनेर भन्थ्यो हल्ला।
यस्तो बेलामा लास्टै कराउँथ्यो होला, खोइ कहाँ बिजी भयो कि के भयो त्यो मान्छे।
आजभोलि कहाँ गयो?
त्यो अविनाश पनि कहाँ गएको नि साँच्चै अविनाश हजुर।
अविनाश पनि हराए। अविनाश त कता देखेको थिएँ मैले रुममा।
अविनाश हिजो राति 1 बजे आएको थियो अविनाश।
कता रुममा देखेको थिएँ मैले हिजो।
1 बजे राति आएर कुन टिमले जित्छ दाइ भन्दै थियो।
बजार सजार छोडिदिए जस्तो छ।
यसो।
स्टप लस गर्दा गर्दै गयो क्या सबै।
नै इन्सुरेन्स गर्छन् उनले, त्यो इन्सुरेन्सको पैसाबाट उति बसे जस्तो छ। यता इन्भेस्टमा डाल्दै अब यो दिनदिनै कराउनु भन्दा यस्तै ठिक छ भन्न थाल्यो होला नि।
अझ पहिला।
कुन दाइ, कुन दाइ, इङ्ल्यान्ड कि क्रोएसिया भन्दै कराउँदै आएको थियो भाइ। यो के भएको, मेरो बिग्रेको हो कि के हो यो?
अझै कहिलेकाहीँ चापागाई आउँथे, उनी पनि हराए।
के हो घुमन्त दाई, कुरो के हो?
अरुण दाई हराए।
यसो त अनि कुरो जति गर कहिले सकिँदैन कुरो गर्नु।
अँ क्या, त्यही त।
अरुण दाई इबी इबी भन्थे, इबी पनि बेच्ने भन्थे, फेरि कता गएको थिएँ, आइपिओ भरौँ भन्थे, असल हराए उनी पनि।
मेरो फेरि लामो फोन आयो त्यही बेलामा। अघि लक्ष्मी दाईले पुरै के के लाउँदै हुनुहुन्थ्यो त्यही बेलामा म चिप्लिनु पुगेँ।
अब दाइले त चामल ल्याउनु होला, चामल केलाउनुहुन्छ।
बिहा खाने उनीहरू।
चामल के लाउनुहुन्छ कहाँबाट चामल? ए, उ गर्ने हो र जजमान गर्ने हो र?
गाउँबाट पठाएको चामल केलाउनु पर्छ।
ए चामल त भाउजूले, चामल भाउजूले केलाइहाल्छ नि घुमन्ते दाइ, भाउजूले।
तपाईँलाई निफन्द चाहिँ आउँदैन?
मलाई निफन्ड पनि आउँछ, सार्न पनि आउँछ, जम्मै त नि ट्यास ट्यास पार्न पनि आउँछ।
तर सुपो केलाउन
ए पट्यास पट्यास, तपाईँलाई पट्यास
सुपो केलाउन मलाई पनि
पट्यास गर्नु है आउँछ।
पट्यास गर्न नि आउँछ?
आउँछ है।
अँ,
सुपो केलाउन मलाई पनि आउँछ।
आउँछ आउँछ।
फड्काउन भन्छ नि, फड्काउने कि के भन्ने, पड्काउने?
पट्यास।
पटास पटास पार्ने हो त्यो।
पट्यास पट्यास पार्ने क्या।
सबभन्दा
तर
फट्याहान्ने क्या।
बढी
गाउँतिरको चामलमा अलिकति ढुङ्गा परेर भात खाँदाखेरि करक्क ढुङ्गा टोक्यो भने त बा जिउने सिरिङ्ग भएर औडै हुने हुन्छ है। हैट, नर्कै
त्यो भयो
औडे हुन्छ नि।
पुगिन्छ यार त्यो ढुङ्गा टोकेको बेला त।
कहिलेकाहीँ कनिकाहरू साइड लाउनु पर्ने हुन्छ, भुस त भइहाल्यो।
म कहाँ चाहिँ त्यस्तो समस्या अलि खै त्यति आएन होइन। अब मूल मूल चामल उठाएकोहरू ल्याएर ल्याउने हो, अलि आधी उधी बेच्ने हो होइन।
उम्, उम्,
आधी बेच्दाखेरि त्यस्तो चाहिँ बिक्रीमा जान्छ होइन। अलि त्यस्तो उठाउने चाहिँ तिमीहरू लैजाऊ भन्ने हो उनीहरूलाई। यसो 5-10 पाथी त्यो बढार कुढार गरेको आउने 15-20 पाथी आउँछ होइन।
उम्,
लैजाऊ तिमीहरू भनिदिने हो, अनि आउँदैन क्या।
उम्।
त पहिला आफैले गर्दाखेरि चाहिँ त्यो जम्मै लोभ लाग्थ्यो, जम्मै उठाएर ल्याइथ्यो होइन।
हो।
पहिला हामी सानो हुँदा हामी आफैले गर्दाखेरि।
दाइ, अनि त्यो जग्गा त अनि जसको जोत उसकै पोत भएर तपाईँ जग्गा खाइदिएला नि जसले कसले गरिरहनु फेरि यहाँ सुन्दै हुनुहुन्छ होला र ए अँ भएर फेरि बाँदरलाई लिस्नुभयो होला फेरि। के हो कुरो? जग्गा हो पुरै आधी जग्गा त मेरो भएर भोलि आउलान्।
ऊ सम्धि दाई आउनु, सम्धि दाई।
कहाँ भन्छन् जसको।
के न्युज आएको छ? मेरो लगानीले त असार 13 गते एक दिन प्राविधिक विश्लेषण तालिम दिने अरे।
यसरी सहभागी हुनुहोस् रे, चार्ज 5000 लाग्ने अरे। उक्त तालिममा उक्त तालिममा सहभागी हुनको लागि 5000 रुपियाँ शुल्क लाग्नेछ भनेर मेरो लगानीको साइडमा रहेछ।
अनि तालिम दिने ग्रुपहरू हिँडिरहन्छन् आइरहन्छन् कि त्यस्तो है। मार्केटबाट कमाउनु सकेका छैन, अब त्यतै त्यतैबाट पनि अलिकति
एक दिनको तालिम 5000 तिरेर अनि कति सोध्छ
त्यो लेखिदिनु
जान्छन्
मान्छेले।
न, लेखिदिनु न, 5000मा 25, त्यो पाँच दुना 10 भन्छ, 25 किता हुने रहेछ त।
जान्छन्।
उक्ला।
उक्लाजीले भुजुङ खोला पानी खायो खायो हुन्छ। अब यो सेकेन्ड विक ग्रिन क्यान्डल बनाएछ, फर्कियो भने उक्लाजीले त्यो गएको जति चिप्लेको जति आउनुहुन्छ होला।
उहाँले गजाङ गुजुङ पारिसक्नु भयो त्यसलाई।
लगभग 11-12 सयबाट भुजुङका भुजुङ भुजुङका भुजुङ भन्नुभएको।
आज त बढेछ त, 50-51 रुपियाँ बढिरहेछ त आज। उक्लाको भुइँमा खुट्टा खाइन।
एक तला गएको
दिनदिनै भुजुङ भुजुङ भन्दा
होइन, साउन्ड आउनु
थियो अरे, दुईटा
भन्दै
परेको थियो।
ढोका त फर्क्यो भन्दै थिए।
1200बाट 600मा आउनु थाल्यो, दिनदिनै गुजुङ गुजुङ गर्दा गर्दै।
त्यही त होइन, second week green candle बनाएको छ। अब भोलि पनि अलिकति सपोर्ट गरिदियो भने त उक्लाजीको साम आउनु सक्छ।
फर्केन कि कुनै सेक्टर फर्केन है, सबै एकदम।
तल एभरेजिङ गर्नुभएको छ भने के थाहा नाफै पनि आउन सक्छ नि।
दुईटा ढोका फर्क्यो भन्दै थिए।
उम्।
उक्लाले एउटा घरको साटो दुईटा घर जोड्ने रहेछ। यसै प्यानल अझै भनिरहेको भए कमाउने बेला अर्कैले कमायो, हल्ला गर्ने उक्ला।
अँ क्या, त्यही त त्यही त।
बटम लाग्यो एसआई प्यानल, त्यसमा स्टप लस हानेर अनि यता उसमा छिरेको।
क्वाप्प क्वाप्प सप्प भन्दा भन्दै अन्डाबरी अन्डा दिने कम्पनी कता गइ गयो, सबै फालिसके, बल्ल बढे खान्थ्यो नि।
जब बटम लाग्यो त्यो एसआई प्यानल, अनि त्यो त्यसमा स्टप लस हानेर अनि माथि 1200 गरेर राखियो। उक्लाले पनि उक्लै गर्ने हो।
उल्का हुनुपर्नेमा उक्ला भएछ कि नाम।
ए यही छ नि त उक्ला, किन बोल्दैन? बोला बोला, सर्ट सेल इन्टरडे आउँदैछ ल, सर्ट सेल इन्टरडे आउँदैछ।
खाने खोलाको पानी हो होइन, भुजुङ खोलाको पानी।
ब्याङ्क के ब्याङ्क खोल्नु।
जुन खोलाको पानी। माछा भन्नु न।
माछा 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 हो।
अँ।
भुजुङ खोलाको सहर माछा कल्ता पनि खान मिल्ने।
किलोको कति छ अरे, किलोको कति छ अरे, दिनभरि यही भन्नुहुन्छ।
छैन।
नौ बुझौँ।
बिहानसम्म
800, 860।
थियो। 810 थियो।
भोलि 900तिर च्याप्प पाऱ्यो भने राम्रै हुन्छ।
आज 860।
अँ।
आचार्यजी के भुजुङ सुजुङ किन्नेहरू एक दुईजना यसो आजकल बोल्न छोडेका छन्, यसो भनिदिनुहोस्। भोलि 900तिर यसो च्यापचुप पाऱ्यो भने भयो, नभए फेरि तलै आउँछ। हेरे
अँ अँ
बिच-
हेरेको।
अँ।
बिचराले आधी किता हिजो फ्याले जस्तो छ अनि।
1100 पुग्छ, 1200 पुग्छ, 1100 1200 खस्यो, त्यो चाहिँ आस गऱ्यो भने चाहिँ फेरि फेरि डुब्ने। बरु 900तिर भोलि ट्याक्क सेल राखिदिनु भयो भने सेल हुन्छ, त्यसपछि तल आउँछ, त्यसपछि चाहिँ फेरि किन्दा हुन्छ नि त।
उम्, उम्।
मसँग नि छ त्यति पनि।
हिजो बेचे जस्तो छ क्या।
मसँग छैन, स्टप लस गरेर अस्ति नै सघाएको अस्ति नै।
होइन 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 होला। त्यो लसमा त स्टपलस गर्छन् र भने मान्छेहरू।
होइन, मैले किनेको थिएँ किन त अलिकति, तर त्यतिखेर 50-60 रुपियाँ आएपछि ल है भयो, 50-60 रुपियाँ माइनस आएपछि क्या।
लास्टमा आजको दिन हिजोको दिन त प्रफिट बुक गर्ने बेला थियो।
50-60 माइनस आएपछि ए भयो, नहुने हुँदैन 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 भनेर सुइकाइदिएको।
उल्काले हिजो हिजो फ्यालेको हो क्या आधी।
त्यो पैसाले अर्कोमा हालेको राम्रै कुचुक कुचुक पारेर।
यहाँ क्लब हाउसमा आएर जाँदाखेरि नि भुजुङ खोला भुजुङ खोला भन्थे सबैले, 300मा आउँछ भन्थे, हिजो आधी फ्याले जस्तो छ उल्काले।
राखिरह्यो भने त्यो माछाको काँडा काँडा पाउँछ उक्लाले।
दाजु, त्यो सहर माछाको कल्ता पनि खान मिल्छ अरे। कल्ता।
क्वाल्ता क्वाल्ता।
कत्ला कि कल्ता कत्ला।
उल्का सर, भुजुङ अब कतिमा दर्शन हो? हजार 50।
हजुर।
तेरिका।
1060 फर्स्ट टार्गेट हो।
पन्ध्र सय 1500 रुपियाँ किलो त मिनिमम हुन्छ सहर माछाको जहाँ पनि।
होइन, त्यस्तो त्यो किलो त यहाँ यता यहाँ गण्डकी रेम्बो टाउको चाहिँ 1000 रुपियाँ रहेछ, 1000 1200।
हो हो हो।
हजार आएर चाहिँ।
यहाँ पोखराको रेम्बो टाउको चाहिँ हजार।
मैले पनि अस्ति नै सहर माछा खाएको है, त्यो कति महँगो हो के, 1200-1400 रुपियाँ किलो।
ए, भनेपछि यता गण्डकी रेम्बो टाउको चाहिँ 1200 हुन्छ, त्यही 1100मा डिस्काउन्टमा देला।
आजभोलि फेरि सहर माछा मिल्दो रहेछ, धमिलो नदी हुँदो रहेछ है। त्यो कारणले बल्छीमा पर्दो रहेछ सहर माछा।
हजुर।
अनि उक्ला दाजु यार, खालि सहर माछा खाएर सहर माछा गाउँको माछा खानु न।
भाइ नै भाइ नै हो घुमन्ते दाइ। घुमन दाइ, म भाइ नै हो होइन, सानो भाइ, चेन्जी भाइ।
झिन्जी भाइ।
खरानी याङले हेर्नुहोस् एक तला खायो। खरानी।
बजार घट्या घट्यै छ, काँडा माछा खाने हो, भ्यागुता खाएर बस्नु छ अब।
भ्यागुता पनि चाइनिजले त खान्छन् नि।
चरम हामी डराउने नि होइन क्या, डरायो डरायो भने त सकिहाल्यो नि।
हेर्नुहोस्, अगस्त महिनासम्म मार्केट 3100 पुग्छ होइन? 3100 त मजाले।
भोलिबाट फर्किन्छ हौ मार्केट भोलिबाट।
अगस्त महिनासम्म। जुन अहिले कुन हो, जुन हो होइन? जुन जुलाई।
उम्,
अगस्तमा पुग्छ, पुग्छ हेर्नुहोस्, 100% पुग्छ 3100।
भोलि विकली क्यान्डल राम्रो बनाएर आइतबारदेखि सुलुलुलुलु जाने हो।
सिलुलुलु।
100% पुग्छ। 3100 आशा गरौँ होइन, 3100 त मजाले पुग्ला नि बुरुक्क उठेर।
पुग्छ पुग्छ।
3100 त आँखा चिम्लेर पुग्ने भयो होइन?
अब एकतिस सय 3100 3200 भन्यो भने तिमीहरूको स्किपै बढ्दैन, तिमीहरूले बढ्ने खालको किनेकै छैन भन्छन्। अनि फेरि अब
के बिबिसीको कुरो गर्नुभयो कि इन्डेक्स भन्नुभएको?
इन्डेक्स होला।
इन्डेक्स इन्डेक्स नै 3100 पुग्छ।
ए।
इन्डेक्स 3100 पुग्छ अगस्तमा।
यस-
मिस्टर बुलको सरको डिपीको यो फ्ल्याङ्किस कहिलेसम्म जाने हो? बट्टा नयाँ नयाँ केही न केही अपडेट ल्याउनु पऱ्यो के।
ए, बटा बट्टा के साह्रो भएको अचेल अचेल बट्टाको तपाईँ डिपी हेर्नु होइन।
अँ।
बट्टा उग्र उग्र डिपी राखेर हिँड्ने ऊ गर्ने।
होइन, नयाँ नयाँ अपडेट थाहा सरी थाहा हुन्छ क्या, के के हुँदैछ देशमा, सरकारले के के गरिरहेछ, उहाँको डिपीबाट लगभग लगभग फिट।
ए सरकारले भन्दा आज सरकारले जवाफ दिनुभयो कि दिनु भएन? आज त केही सुन्न पाइएन हे आज त।
ए, हेर्नुभयो नि गृहमन्त्रीको पुरै हाँसो।
गृहमन्त्री त हेरेँ, गृहमन्त्री हेरेँ हाम्रो अर्को ठुलो सरकारको ठुलो सरकारको।
ए, मैले अघि एउटा क्लिप हेरेको थिएँ, पुरै पानी खाँदै खित्ती दिइरहेको रहेछन्।
अझ एउटा के आएर चाहिँ आर्जुला काठमाडौँ ल्याएर छोड्ने भयो अख्तियारले, जलेको घरमै टाँसिदियो पत्र रे।
अनि अनि अर्कैले त फेसबुकतिर मुख छाड्नेलाई के कारवाही गर्ने भनेर राखेको त कुरो के गर्ने हो?
बिचरा के नराख्नु पनि त हौ, केही पोस्ट हान्न पाएको हुँदैन उसकोमा। एक म त घुमन दाइ, म साँच्चै कि उसकोमा केही नयाँ एउटा पोजिटिभ कमेन्ट हुन्छ कि भनेर पढ्छु है, एउटा पनि भेट्दिनँ भनेको।
अहिलेको सबभन्दा बढी कार्टुन हर्केकै होला।
के साह्रो भएको?
होइन, अब तपाईँको त खोइ, तर तपाईँको त्यहाँनिर अब त्यस्तो गाली खाने कुरा लेख्नु भएन मान्यज्यू भन्दैछ त, अनि सम्झाउँदै रहेछ त सुदन गुरुङले।
ए ए हो र, भनेको रहेछ त्यतिखेर पनि।
हो, भने भने अब गाली खाने कुरा लेख्नु भएन, सम्झाउनु पर्छ भने।
अँ, भन्नाले यसो जे जे भयो भने अँ अँ हो हो भन्नुपर्छ भन्नु खोजेको। उम्।
होइन, गृहमन्त्रीको त मैले सुने एकछिन धेरै बोलेका थियो होलान्, अलिअलि म्याच्योर्ड पना देखाउँदैछन्। बोली पनि आज त्यस्तो अड्किने सड्किने छैन, ठिक ठिकै बोलेका रहेछन्।
मैले मैले हिजो फोन गरेको उठाएन कि गृहमन्त्रीले। तपाईँको चाहिँ अलिक भएन कि अलिक कन्ट्रोल गर्नुपर्छ।
तपाईँको फोन कसले उठाउँछ?
कन्ट्रोल गर्नु पर्यो कि कन्ट्रोल, इमोसन कन्ट्रोल, अलिकति इमोसनल इन्टेलिजेन्स भन्ने कुरो चाहियो के त्यो म्याच्योर देखाउनु पर्यो। हाँस्नै
हजुर।
एकपटक
अब कुन दिन
नआउने भन्ने त भएन हाँस।
एकपटक मन्त्री पदबाट राजीनामा गराएपछि अलिकति सुझाव राम्रै बुझे जस्तो छ, अचल त्यति भड्के होइनन् बाटोबाट।
छैन छैन, भड्केको आत्मा पनि होइनन्।
यत्तिको त आफ्नो पावर पावर पहुँचको ऊ पनि हो, अनुभवको सान पनि हो अलिअलि त।
अब कुन दिन।
तर त्यस्तो जो पहिला जो देखाए आउनु बित्तिकै सुरुमै त्यसै के छोडेको साँडा भने जस्तै अचल चाहिँ त्यस्तो छैन।
अनि कोही विपक्ष विपक्ष जति बेसरी रिसाउने, सरकार पक्ष त चाहिँ बेसरी रमाएर त कहाँ हुन्छ त? त्यसरी कहाँ चल्छ त देश?
पक्ष कहाँ रमाएको छ हौ?
चल्दैन।
सरकार पक्ष भनेको पुरै रासपा हो।
अनि त्यत्रो हाँसो देख्नु भएन।
मेरो अवधि दिन थाले।
तर तर पहिलोपटकमा आएको त्यस्तो तडक भडकवाला मन्त्रीलाई पनि दोबारा स्थापित गराएरै छोड्यो कि राष्ट्रपाले, त्यत्रो आकाङ्क्षी हुँदाहुँदै पनि त्यहाँभित्र।
ठ्याक्कै सरकार र पुँजी बजार एउटै छ गाँठे। यहाँ हाउसमा पनि हामी बजार घट्ने जति कि त होल्ड गर्ने जति बेसरी रिसाउँछौँ, बेचेर बस्ने जति बेसरी रमाउँछन्। हो कि नै भन्नुहोस् त ल?
बस्ने भने त्यस्तो त्यस्तो हुन्छ क्या, त्यस्तो हुँदैन क्या गुड सर
सरकारमा नि त्यस्तै।
हेर्नुहोस्, यो बजारमा पैसा होल्ड गर्न सक्दैनन् जसले जेसुकै भनोस्।
मरेको।
तर जसले माथि बेचेको छ उसले त जसले माथि
उहाँ मान्छे तिन बजारले तिन तिन महिना रिटर्न दिइरहेछ खालि यार।
जसले माथि बेचिएको छ उसको त चाहिँ हड्डी हाँसिया छन् कि बजारमा त अहिले त। अब भोल्युम आउने बित्तिकै च्याप्प इन्ट्री गरिहाल्छन्, नत्र चुप लाएर बसिया छन्। यस्ता यिनी 3 अरब 4 अरबले के दिने?
जसले बेचेको छ तिनीहरूले हाम्रै सेयर किन्ने हो हेर्नुहोस्। टप भन्ने थाहा हुँदैन क्या सर, यो बजारको टप कहाँ हो, फेद कहाँ हो, त्यो पत्ता लगाउने भए त मजा भइहाल्थ्यो। त्यो पत्ता लगाउन नसकिने भयो। टप र फेद यो चाहिँ पत्ता लगाउनु पर्यो।
अझ त्यो युट्युबतिर पनि फलानु यतिमा यो फलानु यो तिलानु यसको चाहिँ यस्तो राम्रो छ, आज म यसको विश्लेषण गर्छु भन्ने त्यस्ता भिडियो चाहिँ आउँदैनन् के हो? नत्र खुटु खुटु नोटिफिकेसन आउँथे।
अब
युट्युबतिर पनि छैनन् हौ
अझ
किन्ने भ्यायो भने आउँछन्, किन्ने भ्यायो भने यसो टिकटकतिर गएर सोध्यो भने स्टक यस्तो हुन्छ तार्नुहोस्।
त्यस्ता इन्टरभ्यू अचेल। यति गते यति यति गते यति पुग्छ भन्ने छैनन् कि अहिले।
लघुवित्त र एफडिएल किन्यो भने पुग्छ अरे त सर।
छैनन् है।
त्यो भिडियो देखाएको थिएँ मैले।
टिकटकतिर गएर क्वेसन सोध्यो भने के गर्छन् भने टोलीहरूसँग आफूसँग भएको एकदम गजब छ भन्छन्, अरूसँग भएको आफूसँग नभएको रहेछ भने त्यो त यति तल आउँछ भनिदिन्छन्। स्टक गएर सोध्नुभयो भने।
जनताको
मैले त्यहाँ एउटा भिडियो भेटेको थिएँ कि।
बढेर 1400 पुग्यो हुन्छ अनि जनताको माग अनुसार आज यो स्क्रिप्टको उ आयो, यसको फन्डामेन्टल टेक्निकल हेर्नु पर्यो भन्दै आउने पनि अझ आउँदैनन्।
जस जयकान्त सर र मेरो चाहिँ अब
जनताले मागै गर्न छोडे क्या हो आजकल।
जयकान्त सर, तपाईँको पार्टी र मेरो पार्टी नमिले पनि फुटबल चाहिँ अब तपाईँ पनि ब्राजिल समर्थक हुनुहुँदो रहेछ, म पनि ब्राजिल समर्थक। यो कुरो चाहिँ मिल्दो रहेछ है।
गइसक्नुभयो।
90% इक्विटी सिसा भन्ने पनि आउन छोड्यो बा। त्यही हात हेर्न हिँड्ने थियो, कता गएको नि जिन्दगी बाबाजी।
समर्थक भएर भएन, जित्ने अर्कै छ।
के भयो सरहरू?
ए, के छ के छ, कता हराउनु भएको तपाईँ यार?
यहीँ छु त।
वर्ल्ड कप के हो, वर्ल्ड कपमा
होइन, पहिला पहिला
खासमा
यस्तो हुँदैछ यार, धुवाधार पुरै रमाइलो भयो।
होइन, पहिला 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 क्लब हाउसमा बसेर माथि बसेर यसो ज्ञान दिने मान्छेहरू पुरा ज्ञानी, यिनीहरू जतिको जान्ने मान्छे कोही छैन जस्तो लाग्छ। अहिले यिनी सबै जङ्गाल पुरै त्यो कस्ता कस्ता लाग्न थाल्यो, के भयो हो?
के भन्थे रे बजार 40 अङ्क बढ्यो, बजार 40 अङ्क बढ्यो भने के भन्थे रे त्यतिखेर?
हेर्नुहोस्।
बजार त बढ्यो, तपाईँको मुखबाट भन्न बडा स्वादिलो हुन्छ।
होइन, बजार बढ्न घट्यो भने पनि यो माइनर करेक्सन आत्तिन 90 अङ्क गर्दाखेरि माइनर करेक्सन भनेर खायो डाम्नुले एक दिन आएर।
टर्नओभर पुगेन, टर्नओभर पुगेन भन्ने काण्ड क्या।
अँ, टर्नओभर पुगेन फेरि अब मानौँ कि त्यसैले जम्मै बजार हाँके जस्तो टर्नओभर पुगेन भन्ने होइन।
हालाकि
फेरि 10 किता मैले राखेको 10 किता मात्रै दियो यार भन्ने फेरि लास्टमा टर्नओभर फेरि 6 अर्बको चाहिएको त्यसैलाई।
त बढ्यो बजार बढे अनुसार, बजार बढे अनुसार तपाईँको टर्नओभर आएन।
त्यो त त्यही हो क्या सर।
बजार त घट्यो ठिकै हो, बजार घट्नै थियो, तर पनि बजार घट्यो भने जे होस् घट्दो बजारमा टर्नओभर चाहिँ धेरै कम छ है भन्ने यस्ता खालका मान्छे कता हरायो भने क्या म त मान्छे देख्दिनँ आजकल त्यस्तो।
हेर्नुहोस्।
होइन, सिडी रेसियो अहिले 89 हो।
तिन हजारलाई
यो 89मा आउँदाखेरि होइन, सिडी रेसियो 88मा आयो भने बजार उठ्छ भन्थे।
हेर्नुहोस्।
उक्लाजी कुवा कुवा गर्न थाल्यो फेरि, के हो, इन्टरनेट गयो त?
अनि त्यो हर्के दाजुलाई, हर्के साम्पाङलाई चाहिँ तपाईँको गाली गर्यो भनेर स्ट्याटस भने हिजो त्यो ज्ञानेन्द्र साईले हालेको पोस्टमा पनि कमेन्ट र एउटाले गरेर बवाल ठोकिदिएछ त। त्यहाँ रिप्लाई दिइरहेको छ ज्ञानेन्द्र साईले। हेर्नुभयो कमेन्ट?
यो खासमा उठफट्याङ उठफट्याङ गरेपछि देशको उठफट्याङ उठफट्याङ लेख्यो भने देशमा चिनिने हो सरहरू।
अझ यिनी काजीलाई होइन, एउटा अचम्म अचम्म यहाँ भइसक्यो, अचम्म भइसक्यो। यहाँ भएका 80% मान्छेलाई राजसभा खरानी ग्याङ हो भन्ने कुरो प्रमाणित भइसक्दाखेरि यी काजीलाई चाहिँ अझै पनि राजसभा गतिलो पार्टी भन्ने भरममा छन्। यिनलाई धुन सकिएन।
अनि रमिता सर, तपाईँ त कठघरामा जानुभएको रहेछ त। तपाईँको भिडियो देखाएको थिएँ मैले।
अँ।
फ्रन्ट लाइनमा बसेर, सोफामा बसेर उत्तानटाङ लाएर हेरिरहनु भएको थियो कि तपाईँ?
हो, हेर्नु पर्यो नि।
पुरा
फुरेको बेलामा डिस्टर्ब नगरौँ
हेर्न त न्युज।
हेरिरहनु
न, कुरा फुरेको बेलामा डिस्टर्ब नगरौँ होइन, ठ्याक्क उ गरौँ।
होइन, त्यही भएर अब यिनलाई अझै यिनलाई विश्वास लाग्दैछ। अझै नि सुदनी गुरुङले सदनमा बोलेपछि सबै कुरो समाधान भयो जस्तो हुन्छ। अब अख्तियारको मान्छेलाई ल्याएर तपाईँले ल्याएर कोठाभित्र थुनेर तँलाई मुद्दा हालौँ, मुख छाडेर होइन, छाडा बोलेर मुख छाडेर तँलाई यहीँ सिद्धाम कि मुद्दा पक्राउ गर्छस् भनेर लगाइदिएर पक्राउ गरे अवस्था छ। यो देशको सुशासन कहाँ पुगिसक्यो, उत्तर कोरियाभन्दा चर्को भइसक्यो। अझ यिनीहरूलाई पुरै राम राज्य लाग्यो होला है। बाफ्रे।
त्यो सुदन गुरुङ बोल्यो भने अरू अरू सयङ्क घट्छ नेप्से सदनमा गएर बोल्यो भने।
गजब।
होइन, त्यो मैले हिजो यो कुरा गरेको होइन रविता सर, कसैले कसैले उ गरेन के, पत्याउँदै पत्याएन।
हामीले यता हेर्नुहोस्, कागजको मात्रै
त्यही तिमीहरूलाई यहीँ थुनिदिउँ कि तिमीहरू घरिघरि पुर्जी
इयर्सको पिएचडी गरेको स्वर्णिम वागले पाएको छु होइन। फ्रिडम भन्दा सर्टिफिकेट हो, कागजको कागजको डिग्री पिएचडी।
मात्रै होइन कि अँ सिधै सिधै सुन्नु न, अरूभन्दा पनि सिधै तँ तँ अनि तँ मात्रै नभनेर मुख छाडेर यहाँ क्लब हाउसमा कहिलेकाहीँ कोही कोहीले छोड्छ नि मुख, त्यहाँभन्दा चर्को, त्यहाँभन्दा चर्को मुखै छोडेर पुरै चिनी चियापत्ती जम्मै हो त भनेको।
झोले झोले झोले।
म पनि झोले हुनु पर्यो अब। हेर्नुहोस् कसको झोलो भिन्ने हो, झोलो बोको भन्नु।
झोले त मुखै पछि थियो नि। अहिले आउनै छोड्यो खोइ त्यस्ता मान्छे। यो त्यो यो माहौलै हुनु छोडिगयो नि राजनीति।
झोलेको रोजी रोटी गएको छ।
हुन्छ नि त, तँलाई त केही गरेको छैन त, अहिले च्याट लेख्छन् नि, च्याट लेख, तँलाई त
खै त।
भुवन
केही गरेको छैन त। हजुर।
भुवन दाइ, एकपल्ट हाम्रो गुरुलाई क्लब हाउस ल्याउने वातावरण मिलाउनु पर्यो एक दिन। गुरुको यसो अलिकति सान्त्वनापूर्ण प्रवचन गुरुको सुन्न मन लागेको थियो यार। धेरै कति एक वर्ष भयो त गुरुको केही पनि सुन्न नपाएको, एक वर्ष भयो यार।
यो गति भयो।
हो हो हो, न्यास्रो लागिसक्यो, सुन्नुपर्छ।
वो अच्छी बातें सुन्ने के लिए कान तरसेर आयो भन्छ कि एउटा कुन फिल्ममा हेरेको थिएँ मैले होइन। दो दो खबर है, एक बुरी है, एक अच्छी है, कौन सा सुनाऊ भन्छ भिलेनलाई आएर होइन। अच्छी खबर सुन्ने के लिए कान तरस आयो, पहिले अच्छी सुनाऊ भन्छ कि।
उहाँ बालेनले सबैलाई सिकायो नि त बोल्नुहुन्न भनेर, त्यही सिकायो जस्तो लाग्छ कि सबै।
बाबाले त देउबाको चोरेका रहेछन् हेर्नुहोस्। ट्याक्कै देउबा धेरै बोल्दैन थिए, त्यही सिकेका रहेछन् बालेनले।
अन्त बोल्ने नि के बुझिन्थेन। बोल्ने नबोल्ने।
हो। अनि बोले पनि बुझिँदैन थियो, तै पनि बोल्दै बोल्दैन थिए, त्यही त्यही सिस्टम सिके फेरि बालेनले।
देउवाले नबोलेको त सुरुमा त देउवा बोलेकै हो नि, पछि पछि नै बोल्न छोडेको हो।
फेरि रविजीले चाहिँ यसो झुट बोल्न जानेका, ट्याक्क कुरा बोल्न जाने, ट्याक्कै केपी बाबु सिकेका रहेछन् अहिले।
देउवा त देउवा त बोलेर बोलेरै त नेता भएको होला पहिले।
रवि रवि दाई चाहिँ रवि रवि चाहिँ ट्याक्कै केपी ओलीकै सिकेका रहेछन् हेर्नुहोस्। ट्याक्क बनाउनु पनि जान्ने ट्याक्क होइन।
रवि दाईलाई पनि होइन, रवि दाईलाई पनि बालेनको त्यो केटोले ख्यास पुतली बनाइदिने भयो महाधिवेशनमा।
त्यो त गराइहाल्छ नि रविलाई, कहाँ रविलाई पनि नेपाली जनताले थोरै भोट दिएको बालेन भनेको
होइन, अहिले त सक्दैन।
सुनिसक्यो सुनिसक्यो। तपाईँको अब उ गर्ने रे, के भन्छ तपाईँको, के अरे सर्वसम्मति गर्ने रे त वरिष्ठ नेता सभापति उपसभापति स्वर्णिम दाई।
अहिले अहिले चाहिँ सक्दैन कि अहिले चाहिँ रविलाई सक्दैन यिनीहरूले, केही समय लाग्छ।
कति।
दुई कार्यकाल खाला जस्तो छ रवि दाइले यसो बुझ्दाखेरि।
छ बालेनको टिम एकदम बलियो छ अरे होइन। रवि टिम त्यति कमजोर छ कि होइन।
ए उक्लाजीको डिपिआर भुजुङको भुजुङ खोला जस्तै भयो। भाजङ र भुजुङ आयो क्या। बुझिएन।
आएको ल म बोलिनँ बोलिनँ।
नेट छैन क्या तपाईँको? नेटै छैन, भुजुङ भुजुङ आयो क्या।
एकपल्ट लिभ हानेर आउनु अनि आउँछ। रिमुभ हान्दा नि हुन्छ।
हान्नुहुन्न कि।
लिभ आउट गर्नु भने थिएँ।
अब योपालि दुई कार्यकाल रवि दाइलाई दिने, अर्कोचोटि चाहिँ रविलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो छ के।
होइन, ढाई ढाई वर्ष छ अरे, ढाई ढाई वर्ष छ अरे यिनीहरूको, बाहिर नभने मात्रै हो अरे। तर यही पाराले हो भने ढाई वर्ष पनि नजाला जस्तो छ। अँ, गुड सर। 5 वर्ष त यसो भनी टोपलेको, अब अहिले त अब बालेनको एकदम ऊ छ तपाईँको। अहिले भयो भने मान्छे सडकमा निस्किन सक्दैन, जस्तो म जस्तो पनि जान सक्छु होइन। भागभन्डै गरेको हो, भागभन्डै गरेको काई साहब, त्यति धेरै उ गर्नु पर्दैन क्या।
ओहो, पर्दैन पर्दैन, गरिदिने हो नि भागभन्डा, के छ र आपत्ति।
भागभन्डै गरेको हो क्या काई साहब यार, प्रष्टै देखिँदा पनि तपाईँहरू अब।
हुन त होला होला।
मौकामा चौका हान्ने चाहिँ मौकामा चौका हानौँ भन्ने मलाई पनि त्यस्तो लाग्छ।
अनि मैले ल्याएको
मौकामा चौका हान्न ला हो कि जस्तो चाहिँ लाग्छ। अब के हो कुनै त्यो भयो भने विश्वास बढेन नि त जनताले फेरि।
अहिले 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 तत्कालै गऱ्यो भने अब फेरि मान्छे उठाउँछ कि बालेनले भन्ने पिर हो होइन। अब अरू त के हो र, गर्छन् नि बिस्तारै। यस्तै यस्तो हुँदैन कि अब सबै मान्छेलाई, संवैधानिक आयोगको मान्छेलाई प्रधानमन्त्री कार्यालयका पिप्साहरूले लगेर थुनेर गाली दिएर उ गरेर भन्ने यो कुरा त बाहिर त आइहाल्छ नि भने क्या। त्यसरी कसरी हुन्छ त अनि? यो समाचार अब खै रमिता सरलाई त काजी साहबले तपाईँ अख्तियार प्रेम राईको, प्रेम राई पनि भन्दैन, के भन्छ त्यो बोधराज नेउपानेले अर्कै राई भन्छ, के राई?
मन्त्री दाजु, त्यो त्यसरी आधा आधा हो भने त अहिले किन रविले त्यति उनी गर्नु पर्दैन, किन भन्दा बिस्तारै अहिले मान्छेले पनि रवि रवि खोजिरहेछन् होइन हरेक ठाउँबाट। बिस्तारै बिस्तारै ऊ त केही पनि नबोली।
अब रवि दाई बनाउँछन् नि एक डेढ वर्ष त रवि
अनि खोजेर भयो त पहिले त आफूले लागेको मुद्दाहरू सबै सल्टिनु परेन? मुद्दाहरू सल्टिनु पर्यो नि त पहिले त।
ए,
अब एउटा काठमाडौँमा बाँकी छ के अरे, त्यो बाँकी भएपछि सरिहाल्यो।
होइन, मुद्दा त फिर्ता भएको भए मुद्दा
फिर्ता भयो भने
मैले एक दुई ठाउँमा बाँकी छ क्यारे।
त फिर्ता भएको भएछ नि। अनि
सबै क्लिन चिट
काठमाडौँमा बाँकी छ अब आचार्यजी।
जेनजीले सुन्नु, फेरि
भएपछि पो अनि अनि खेल सुरु हुने होला फेरि।
क्लिन त्यो
जेनजीले जेनजीले नयाँ 500को नोट ल्याएको अहिलेको गभर्नरले त्यही पनि तुरुन्तलाई तुरन्त पाइने।
क्लिन चिट भनेको तपाईँको
सुन्नु न, तुरन्त तुरुन्त भनिला तुरन्त अनि पाइने भन्नेमा नि माथि दीर्घ बनाएर लिएर मरेछ फेरि त्यो 500को नोट पनि अशुद्ध।
क्लिन चिट त हुँदैन हो। क्लिन चिट त अब तपाईँको सहकारीको केस त बसिरहला, तर अब यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध चाहिँ अब यो काठमाडौँ मात्रै बाँकी छ है, अन्त्यतिर त सबै फिर्ता भइसक्यो नि त। काठमाडौँले गरिदियो भने सक्यो क्या, त्यसपछि बाटो खुल्यो है। अरू केसमा क्लिन चिट त अब त्यो सहकारीको मुद्दा फाइनलै हुने त कहिले कहिले अब त्यो जीवी राई पनि आउनु पऱ्यो हुनु पऱ्यो, अब त्यतिकै बसिरहन्छ त्यो पेशी पनि पछाडि पछाडि धक्कालिरहन्छ होइन। तर अब त्योभन्दा अगाडिको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण।
होइन, क्लिन चिट दिने भनेको सेतो कागज हात हालिदिने हो के हो?
त्यो परेन, त्यो पर्दैन। क्लिन चिट दिने भनेको यसो।
तपाईँ तपाईँ केपी ओली हो र त्यो परेन भन्नलाई? त्यो त केपी ओलीले पो भन्नु।
केपी ओली त होइन, तर क्लिन चिट भनेर के अब खोज्दै त ल्याएर दिनु पर्दैन नि त। अदालतले बोल्दै भयो क्या, फैसला आयो भयो।
हो, संसद नियमावली परिवर्तन गर्यो यताउता गर्दाखेरि त रविलाई बाटो खोल्या हो कि रवि दाईलाई बाटो खोल्या हो कि जस्तो पनि भान हुन्छ कता कता। अब के बुझ्नु, गाह्रो छ, जति बुझ्यो त्यति गाह्रो। कुरो बिगार्नु त राइमाइलो हो कि राइमाइलो पैसा बोकेर मुठो बिटो बोकेर बोरो बोकेर कता कुन डोलामा पस्यो। रवि लामिछानेलाई सट्ट के आइलागेको त्यस्तो बिगारेको छ है राइमाइलोले। तिनी अब कसरी हुन्छ झिकाउनु त पर्ने हो। त्यो गर्न सकेन भने त 5 साल 5 वर्षभित्र पनि त्यो गर्न सकेन भने त गाह्रो छ। रासोपा पुरै पार्टीलाई गाह्रो हुन्छ। के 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 देखाऊ के लास देखाऊ के साथ देखाऊ भने जस्तो चाहिँ गर्नु पर्यो। त्यो कुरो चाहिँ गर्नै पर्छ। आफ्नो सरकार हो नि, अनि त्यो गराउनु सकेन भने त अनि कहाँ पत्याउँछ जनताले भने के।
तपाईँलाई राई माइलोलाई पक्रेर ल्याउँछन् जस्तो लाग्छ।
त्यो पर्दैन क्या। अब ऊ राज परिवारको हत्याकाण्ड पत्ता लाग्छ हेर्नुहोस् सर। त्यसपछि अलौ पर्वको लगाउँछन्, त्यसपछि भण्डारखाल पर्व, त्यसपछि कोत पर्व। अनि त त्यति भएपछि पुगेन भने।
अनि सुगौली सन्धि खारिज गर्छन्।
अब त्यो राजाबाट ल्याएको त पुग्दैन कि। अब रहले गराएको भनेर उहाँ त खुल्लै भनिसक्यो। अब त कसलाई पक्रिने, रहलाई पक्रे मात्रै हो, रहलाई पक्रिने हैसियत छैन हाम्रो।
उता इङ्ल्यान्डलाई बोलाएर सुगौली सन्धि खारिज गर्छन्।
सरकारले
त्यसो गर्छन्।
अब नहुने कुरोमा जोडबल अब छानबिन त गर्नु त गरौँ, सकेको गरोस्।
त्यति गरेपछि त अनि के चाहियो भने?
उम्।
त्यति गरेपछि त अब हामी सबैले भोट त एक छापै हाल्छ भने।
जङ्गबहादुर होइन, त्यो मात्रै होइन, अब बालनले चाहिँ बेलायतमा गएर जङ्गबहादुर तिलेको 2 लाख पाउन्ड स्टर्लिङ डलर तिरेर बेचबेची गरेको त्यो पैसा नि फिर्ता माग्छ।
त्यो तपाईँले राम्रो प्रसङ्ग सम्झाउनु भयो। टिप्स टिप्स भन्ने चलन होइन जङ्गबहादुरले चलाएको रहेछ नि हाम्रो। सुन्नु भएको छ तपाईँहरूले कहानी? यो टिप्सको चलन चलाउने नि जङ्गबहादुर रहेछ।
अब कहाँको जङ्गबहादुर खोज्न जाने त भनेको कि अब।
काठमाडौँ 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 संरक्षण गर्नुपर्छ भनेर चौबारमा कुन दिनदेखि चौबार थुन्न थाल्ने यो ताल बनाउनलाई।
त्यो टिप्स कति कति दिएको छन् त्यो लो निकाल्नु पऱ्यो क्या हाम्रा खरानी ग्याङले मागेर ल्याउँछन् त फेरि फिर्ता ल्याउनुपर्छ। धेरै दिएको थियो होला नि पहिले।
होइन हो, होइन हो रे, हो रे। टिप्स भन्ने चलनै, टिप्स भन्ने
के ल्याउने होइन, के भन्नु मलाई?
तपाईँलाई थाहा छ ल, खरानी ग्याङलाई थाहा छ ल।
के?
टिप्स टिप्स भन्ने चलन चाहिँ हाम्रो जङ्गबहादुरले चलाएको रहेछ क्या।
ओके, बक्सिस भन्छ त्यसलाई।
के को बक्सिस? टिप्स है, टिप्स है।
हो र? थाहा भएन, बक्सिस चाहिँ पहिलेदेखि थियो।
हो नि।
खुसी भयो भने।
जङ्गबहादुर
जङ्गाबहादुरले रुसमा गएर दिएको है क्या बेलायतमा?
बेलायत बेलायत जाँदाखेरि हो हो।
अँ।
ए सिक्रेजीले के अरे गलत भनिरह।
थाहा भएन त्यसो, मलाई मलाई थाहा भएन।
होइन होइन, होइन हो होइन।
तर टिप्सको कल्चर अमेरिकातिर हो, यतातिर साइडमा अझ युरोपमा पनि पछि सुरु भएको हो, धेरै भएको छैन सुरु भएको। नेपालमा त छँदै छैन अझ।
त्यो के अरे किम्बदन्ती जस्तो हो, कुनै के खसेर टिप टिप भन्दा भन्दै अनि टिप्स भयो भन्ने त्यो किम्बदन्ती मात्र हो।
कसरी होइन, पैसै टिप टिप भन्नु रे जङ्गबहादुरले होइन, अङ्ग्रेजी बोल्न नआउने, अङ्ग्रेजी बोल्न नआउने। अनि त्यो नर्तकीहरूलाई त्यहाँ पर्फर्मेन्स गर्नेहरूलाई पुरा पैसाको बारिस गरिदियो रे बुढाले। अनि टिप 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 भनेको थियो रे, त्यो धेरै टिप भएर टिप्स भएको रे क्या।
ए बुढा कहाँ कहाँबाट ल्याउँछ हो यस्ता कुरापाती कुराहरू?
अब पत्याउँदैन, अब यस्तै कुरा त ल्याउने, अब यहाँ अरू कसैले।
होइन होइन, जङ्गबहादुरको अर्को रमाइलो छ।
सब बोधराजले सिकायो कि बोधराजको।
होइन, मैले आजसम्म सुनेको त थिइनँ, पहिलोचोटि।
जङ्गबहादुरको अर्को रमाइलो होइन।
त्यतिको सानो ठाउँमा टाढीमा गर्न आवश्यक त थिएन, त्यो चाहिँ नजानेर राखे जस्तो लाग्छ। हरि त्यही हाम्रो उसले राखे होला, हरि ढकालको जोडवाल हो कि न। यसो आफ्नै पालिकाको अगाडि गर्दाखेरि राजनीतिक रूपले फाइदा हुन्छ मलाई पछि भन्ने हिसाबले नि गरे हुन् कि। त्यो रत्ननगर नि के अरे एक नम्बरै पर्छ क्यारे।
र त त्यो भएको सम्म चाहिँ एक नम्बरै हो। त्योभन्दा त्योभन्दा माथिको एक नम्बर हो।
अँ, टिकौलीको जङ्गलबाट यता हो क्यारे।
गोलीको जङ्गल र माथि अलिअलि ऊ पनि पर्छ क्यारे यो कालिका।
माधवपुर भन्ने यो पिठुवाहरू त्यो अहिले एउटै नगरपालिका बनाएको नि तिनीहरूले।
कालिका हो, कालिका नगरपालिका चाहिँ दुईमा पर्छ, दुईमा पर्छ।
दुई नम्बर भयो।
अब त्योभन्दा उत्तरतिरको दुईमा पर्यो, त्यो समय एकमै पर्छ।
कालिका इच्छा कामना अनि भरतपुर महानगरपालिकाको कतिवटा वडा छ क्यारे।
अँ, त्यो दुईमा पर्छ। अँ।
त्यो माडीमा म गए त्यो पहिला बिजुली नै थिएन, पछि जाँदा त त्यो भूमिगत जस्तो गरेर चाहिँ त्यहाँ तार त अहिले चाहिँ जे होस् निकुञ्जले हैरान बनाएको थियो।
अन्डरग्राउन्ड अन्डरग्राउन्ड।
बाटो चाहिँ पिच गर्न दिएर हिँड्छ, अहिलेसम्म ग्राभेल मात्रै रहेछ।
हो।
त्यो पुल।
मिलिट्रीको चेकिङ पनि छ अहिले पनि।
अँ। सबभन्दा राम्रो त राप्ती नगरपालिकाको प्रशासनिक भवन त गजबको रहेछ त, यस्तो सलिड भवन है। म त छक्क परिरहेको भए त्यो त नेपाल मैले त त्यो हाम्रो सुलीकोट बारपाक सुलीकोटको गाउँपालिकाको भवन अहिले पछिल्लो समय राम्रो होला भने त हुन त त्यो नयाँ भएर राम्रो भयो होला। यो पुरानो पुरानो भइकन नि सलिड रहेछ त प्रशासनिक भवन त राप्तीको।
अहिले त वडाहरूको भवन त सबै राम्रो छ नि, वडा नगरपालिका भन्ने राम्रो हुने भइहाल्यो। टाढीको ऊ पर्साको पनि राम्रो छ, खैरेनीको पनि राम्रै छ।
बरु यही रत्नगरको चाहिँ बरु सामान्य छ, त्यो काम चलाऊ।
पहिलाको हो नि त, पुरानो पहिले।
उम्, त्यो राप्तीको त कस्तो मलाई त गजब लाग्यो, त्यत्रो जग्गा चट्ट तराईको ठाउँमा अब टक्क उ गरेर राखेको गजब। अलिकति रङ रोगन गर्ने भने स्ट्यान्डर्ड भयो हुन्छ हौ।
अनि महाधिवेशनको अब चर्चा त नेकपामा पनि चल्न थाल्यो नि सरहरू। अनि ईश्वर सर, सुमन सर, के छ सुनौ न। सरहरूको बिहान केही होला होला जस्तो भएको थियो। श्रीराम सर, शिव सर पनि हुनुहुन्थ्यो। सुमन सर त जानुभएछ क्या।
बिहान हाम्रो शिव सर हुनुहुन्थ्यो, ठ्याक्कै फोन आयो, म फेरि फोनमा बिजी भएँ, पछि त हटिसक्नु भएको रहेछ, रमाइलो भएको थियो खै।
त्यही त।
यो कुरा सुरु सुरु हुनु हुन लाग्यो।
त्यस्तै रमाइलो गरौँ न त। यसो मार्क्सवादी मन्थन मन्थन सुनौ न सरहरूको। अनि सुमन सर, यसपालि यो विश्वकपको प्रिडिक्सन कार्यक्रममा सहभागी हुनुभएको छैन कि सुमन सर त्यति
प्रेडिक्सन प्रेडिक्सनमा म कुनै पनि प्रेडिक्सन यो मात्रै होइन, अरू प्रेडिक्सन पनि म त्यति धेरै यो यसले जित्छ उसले हार्छ भन्ने कुरामा म जुवा जस्तो लाग्छ कि मलाई, त्यही भएर म त्यति धेरै इन्भल्भ हुन्न कहिले पनि यो चाहिँ।
त्यस्तो जुवाको रूपमा त छैन सर, सानै राशि छ।
होइन, छ भने होइन, मलाई म चाहिँ त्यो अरूमा पनि केहीमा पनि त्यो प्रेडिक्सनमा चाहिँ म त्यति धेरै इन्भल्भ हुन्न कि कहीँ पनि, यसमा मात्रै होइन, युमालाई मात्रै भने होइन मैले।
अँ। हजुर अहिले कुन देशको फुटबललाई मन पराउनुहुन्छ?
होइन, फुटबललाई मन पराउने त मेरो खास त म दक्षिण अमेरिकन टिमहरूलाई नै मन पराउँछु, उनीहरूको टेक्निकल्ली उनीहरू एकदम सर्ट पास खेल्ने, छोटो खेल्ने, ड्रिब्लिङ गर्ने कला हुन्छ कि उनीहरूको फुटबलमा।
हजुर।
अनि उनीहरूको चाहिँ अब जस्तो अर्जेन्टिना, ब्राजिल अथवा कोलम्बिया यिनीहरू सबैहरूको दक्षिण अमेरिकनको एउटा छुट्टै टेक्निक छ कि उनीहरूको त्यो टेक्निक मलाई मनपर्छ कि सर्ट पास गर्ने एकदम फ्यान्टास्टिक ढङ्गले खेल्छ कि उनीहरू। त युरोपियनहरू पनि खेल्छ, युरोपियन नराम्रो भने युरोपियनहरूको चाहिँ लङ पास गर्ने, खालि जित्ने हिसाबले खेल्छ कि उनीहरूको चाहिँ कसरी हुन्छ गोल गर्ने हिसाबको हुन्छ उनीहरूको।
हजुर।
यिनीहरूको चाहिँ कला देखाउने हुन्छ कि एकदम सर्ट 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 गर्ने, एकदम के हेर्न नि इन्ट्रेस्टिङ लाग्ने खालको मलाई चाहिँ।
युरोपमा दक्षिण अमेरिकी खेल खेल्ने त मलाई त अस्तिको गेम हेर्दाखेरि त स्पेनको पो लाग्यो त सुमन सर, हजुरलाई कस्तो लाग्यो अस्ति हेर्नु भएको थियो?
अनि स्पेनको पनि छ, स्पेनको पनि यस्तो छ नि त, स्पेनिस र दक्षिण अमेरिकन भनेको निकटता छ कि उनीहरूको जति पनि धेरै खेलाडीहरू आउँछन् स्पेनिस, उनीहरूको स्पेनिस भाषा बोल्ने भएर पनि होला बार्सिलोनामा आउने, स्पेनसँग नजिक हुने गर्छ कि उनीहरू धेरैजना।
ए।
त्यो अब त्यो कारणले पनि होला।
हजुर हजुर।
त्यसो स्पेनमा चाहिँ त्यो प्रभाव देखिन्छ अलिअलि दक्षिण अमेरिकन टिमको। तर जर्मनहरूको चाहिँ टिम चाहिँ राम्रो हुन्छ फेरि यिनीहरूको चाहिँ टिममा चाहिँ युरोपियनहरूको राम्रो यो टिम टिम कोअर्डिनेसन हुन्छ कि अनि लङ पास गर्ने अनि भनौँ न चाहिँ पास धेरै खेल्ने त्यो हुन्छ। टेक्निकल्ली चाहिँ मलाई अब मनपर्ने पर्सनली दक्षिण अमेरिकन स्ट्राटेजी मनपर्छ। जित्ने बेला त कहिले युरोपियनले जित्छ, कहिले उनीहरूले जित्छ। त्यो बढी चाहिँ अब खेलाडी अनुसार पनि कहिलेकाहीँ फरक पर्छ। सबैको गुण बैगुण छ छन चाहिँ।
अच्छा अच्छा।
युरोपियनहरूको अलि हाइट पनि बढी हुने त्यो कारणले उनीहरूलाई लङ पास गर्नलाई, पास खेल्नलाई उनीहरूलाई अलिकति शरीरले पनि दिन्छ। दक्षिण अमेरिकनहरूको हाइट पनि अलिक कम हुन्छ। त्यो हिसाबले उनीहरूले छोटो खेल्दाखेरि सर्ट पास खेल्छ कि उनीहरूले, अनि त्यो इन्ट्रेस्टिङ लाग्छ कि मलाई चाहिँ। अब मलाई खेलमध्येमा सबैभन्दा मन परेको खेल चाहिँ मैले सुरुमै हेरेको खेल हो 1986को। नेपालमा टिभी त्यस्तो चलिसकेको थिएन, भर्खर भर्खर आउने क्रम थियो, टिभीको लाइभ त हुँदै हुँदैन थियो। त्यो बेलामा भिडियोमा आज खेल खेलेको भोलि आइपुग्थ्यो भिडियो, अथवा दुई चार दिनपछि आइपुग्थ्यो, कसै महिना दिनपछि पछि पनि आउँथ्यो। सुरु सुरु मध्येमा हेरेको खेल थियो एउटा ब्राजिल र फ्रान्सको खेल। त्यो खेल चाहिँ सेमी फाइनलको खेल थियो वर्ल्ड कपको, 1986को वर्ल्ड कपमै सायद मेक्सिकोमै भएको हो त्यो। त्यो खेल पेलेले संसारको यो गेम अफ the century भनेको छ कि त्यो खेल यति इन्ट्रेस्टिङ थियो, त्यो खेल यति इन्ट्रेस्टिङ थियो कि खेल खेल्यो, ड्र भयो, सायद मेरो विचारले 2-2 कि 3-3को ड्र भयो। त्यसपछि फेरि ऊ के अरे पाँच पाँचवटा पेनाल्टी गर्यो, त्यसमा पनि ड्र भयो। फेरि अर्को पेनाल्टी गर्यो, त्यसमा 4-3ले खेल निर्णायक भयो, फ्रान्सले जित्यो 4-3। यति इन्ट्रेस्टिङ खेल थियो। प्लाटिनी भन्ने थियो त्यो बेलाको फ्रान्सको सबैभन्दा राम्रो चाहिँ प्लाटिनी नाम चलेको त्यो पछि कोच पनि भयो फ्रान्सको। जिनेदिन जिदाने हुँदाखेरि त्यो कोच थियो सायद त्यो जिताउँदाखेरि डक्टर पनि हो एकदमै। त्यो र यता फ्रान्स उसो ब्राजिलको चाहिँ के नाम हो, काका काका भन्थ्यो त्यो बेला नाम चलेको। यिनीहरूको खेल यति राम्रो थियो कि अब पेलेले त्यसै नाम राखेन होला प्ले अफ the century भनेर भन्थ्यो।
यो काका काका रोनाल्डो नाजारियो अनि त्यसपछि रोनाल्डिनो, त्यो एकै समकालीन होइन सर यिनीहरू?
होइन, अलिक पछि हो काका, अलि अगाडि हो अझै। अब कुनै बेला त खेल त मिल्यो होला।
ए।
रोनाल्डिनो यिनीहरू चाहिँ अझ पछाडि हो। त्यो काका चाहिँ अलि अगाडि हो। अनि अर्को पनि थियो, रोमेरियो भन्ने पनि थियो।
ए।
रोमेरियो चाहिँ अझ एक खेलपछि हो होइन। रोमेरियोले पनि जितेको वर्ल्ड कप अब भर्खर भर्खर त्यो
अनि सरले म्याराडोनाको खेल हेर्नुभयो कि हेर्नु भएन सर त्यतिखेर?
हेरियो नि, त्योभन्दा पछिको हो त्यो चाहिँ त, अझ पछिको हो क्यारे।
ए। ए, भन्नुभयो चाहिँ 1986देखिको फुटबल लगभग वर्ल्ड कप तपाईँले त्यति खासै छुटाउनु भएको छैन।
त्यो कति 90। अब पहिला अलि धेरै हेरिन्थ्यो, इन्ट्रेस्ट पनि बढी लाग्थ्यो। म आफै पनि अलिअलि खेल्थेँ। त्यो उमेरमा खेलिन्थ्यो पनि अलिअलि इन्ट्रेस्ट पनि लाग्थ्यो। अब अलिक पछि पछि हुँदै गएपछि अब हेर्न त अहिले पनि हेर्छु, इन्ट्रेस्ट अहिले पनि लाग्छ, नलाग्ने होइन। तर त्यो बेलाको जस्तो चाहिँ नहुँदो रहेछ कि।
त्यो बेला लाइभ हेर्न पाइँदैन थियो। लाइभ हेर्न थालेको त पछिबाट हो नि। सायद मेरो विचारले 2000देखि होला लाइभ आउन थालेको।
त्यो लाइभ हेर्दा पनि तपाईँको त्यो एन्टेनाहरू घुमाएर दुनियाँ गर्नु पर्थ्यो नि सर।
अँ, त्यही हो, त्यही हो, रातभरि रातभरि बसेर नि हेरियो कुनै बेला त। अब अहिले त निन्द्रै प्यारो हुन्छ, फुर्सदमा हेर्ने हो अहिले त। म्याराडोनाको खेलपछि नेपालीहरू अर्जेन्टिनाको फेभरमा आउन थालेको चाहिँ म्याराडोनाको वर्ल्ड कप जितेपछि हो क्या। नेपालीहरू धेरै चाहिँ यो अर्जेन्टिनाको फेभरमा आउन थालेको। अब ब्राजिलको त पेले भएकोदेखि नै हो। युरोपियनहरूकोमा चाहिँ त्यति धेरै पोजिटिभ थिएन पहिलादेखि, बरु पछि पछि चाहिँ अहिले युरोपियनहरूको बारेमा पनि बुझ्न थाले। उनीहरूको पनि फ्यान बढ्दो छ अहिले। अब पहिला त अब लिमिट हुन्थ्यो, अब हेर्ने पनि लिमिट, बुझ्ने पनि लिमिट। त्यो कारणले गर्दाखेरि के हो, नेपालीहरूको मेन्टालिटी चाहिँ डेभलप कन्ट्रीले भन्दा अलिक कम डेभलपले जित्यो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो सोचाइ हो कि त्यो कारणले पनि हो कि अथवा खेलै मन परेर पनि हुनसक्छ।
अनि अर्को कुरो तपाईँको त्यो समयमा अर्जेन्टिनामा पनि कम्युनिस्ट आन्दोलनको पनि उदय हुँदै थियो। त्यही कारणले पो हो कि सर कतै त्यो अर्जेन्टिनालाई नेपालीहरू धेरै हुन थालेको? हुन त गैर कम्युनिस्टहरूले पनि उत्तिकै मन पराउँछ।
त्यो कम्युनिस्ट कम्युनिस्ट आन्दोलनले यस्तो होला, म्याराडोना आफै पनि अब ऊ त अब ड्रगले अलिकति बिरामी भएपछि अनि पहिलादेखि नै फिडल क्यास्ट्रोलाई मन पराउने, अलि लेफ्टसँग नजिक भएको कारणले उसले आफ्नो जीवनको महत्त्वपूर्ण क्षण त क्युबामा बिताएको छ नि त। उसले औषधि उपचार गरेर ऊ त मर्यो भनेर छोडिदिए मान्छे हो नि त। पछि ड्रग एडिक्ट भएर क्युबाले बचाइदिया हो नि त उसलाई त।
हो हो हो, तपाईँको त्यो फिडेल क्यास्ट्रोले नै उपचारको लागि तपाईँको क्युबामा लगेर राखेको रहेछ नि त म्याराडोनालाई।
हो, 2-3 वर्ष नै बस्यो क्यारे, त्यसपछि फेरि लाइभमा आएर अनि त्यो कारणले गर्दाखेरि उसलाई कम्युनिस्ट भन्ने ऊ पनि लगायो। पर्सनल्ली त हो होइन, त्यो थाहा छैन मलाई, तर ऊ के नजिक भएको भएर त्यो सेम्पेथी पनि हुनसक्छ।
त्यो।
मान्छेहरूको विभिन्न एङ्गलबाट हेर्ने भएको कारणले पनि हुनसक्छ। नत्र भनेदेखि अर्जेन्टिना धेरै रिलेसन हुनुपर्ने कारण केही पनि छैन। अहिले पो बरु तेल आउन थाल्यो त, पहिला त केही पनि हुँदैन थियो। बरु अर्जेन्टिनहरूले गोर्खाली सैनिक भनेपछि त्यति धेरै माया नगर्नेहरू पर्छ नेपाली। तर अर्जेन्टिनाको सपोर्ट चाहिँ नेपालीहरूको राम्रो छ, ब्राजिलप्रति पनि छ राम्रो।
तर मान्छेले भने जस्तो तपाईँको अर्जेन्टिनामा दूतावास नै नभएको कारण तपाईँको यो कूटनीतिक सम्बन्ध नहुँदै नभएको पनि होइन रहेछ नि त सर। अर्जेन्टिनामा अर्जेन्टिनाको चाहिँ नि मामलामा चाहिँ नि हाम्रो त्यो दूतावास चाहिँ नि ब्राजिलबाट हेर्दो रहेछ नि सर।
अँ, ब्राजिलले हेर्छ।
अँ, हेर्दो रहेछ नि त।
दूतावास त धेरै देशमा छैन नि, धेरै देशमा छैन दूतावास, जम्मा 24 25वटा देशमा त हो नि आवासीय दूतावास भएको नेपालको त।
मान्छे अँ, त्यही त। अनि त्यसले गर्दा मान्छेले पनि अलिकति यो इतिहासले अलिकति ग्लोरिफाई गरेको हो कि जस्तो पनि लाग्छ सर मलाई चाहिँ कतिपय भिडियोहरू हेर्दाखेरि। युनिकोड सर नमस्कार है, स्वागत छ सरलाई।
के अरे? नमस्ते नमस्ते सबैलाई। यो अर्जेन्टिनाहरूले नेपालीलाई मन पराउँदैन भन्ने कुरा चाहिँ यो म 2008मा 18मा र 23मा चाइना जाँदाखेरि तिनैचोटिको भिजिटको त्यो कन्फरेन्समा चाहिँ अर्जेन्टिनीहरू पनि थिए। तर उनीहरूले त त्यस्तो केही थाहा छैन, त्यस्तो होइन भन्ने खालको कुरो गर्थे क्या। धेरै सोधियो होइन, त्यत्तिकै नर्मलमा त्यसो भने होला भनेर होइन। अनि खाइपियाइ गरेर खाइपियाइमा सँगै बसेरदेखि लिएर गर्दा कुनै हालतमा त्यो होइन, हामीलाई थाहै छैन भन्ने कुरा गर्थे क्या तिनीहरूले। अलिअलि चाहिँ युएसमा होम मान्छेले अलिकति त्यो उसमै भएकै त्यस्तै खालका अब ह्युमन रिसोर्स हुन् होइन।
कुटनीतिक नियोग त तपाईँको ब्राजिलबाटै सञ्चालन हुँदो रहेछ के सर।
अब तिनीहरूले चाहिँ त्यसो यति नैचोटि चाहिँ भेट भएको यो हामीले अगाडि नै सुनेको भएर मैले त्यति एटमा पनि सोधेको, एट्टिनमा पनि सोधेको, 23मा पनि सोधेको क्या। तर उनीहरूले त्यस्तो कुरा चाहिँ थाहा छैन भने क्या।
एकजनालाई दुईजनालाई थाहा नभए तेस्रो जनालाई त थाहा होला कि भनेर सोध्नुभयो सरले।
यस्तो छ, अब जनतालाई धेरै कुरा थाहा छैन होला।
आफ्नो टिकैमा सोधेको, टिकैमा आएका मान्छे त फरक फरक हुन्थे होइन, तर थाहै
अँ,
त्यही त।
छैन त्यस्तो कुरो त्यो हाम्रो भन्ने कुरा गरेका तिनीहरूले।
यस्तो हो अब। अँ, फकल्यान्डको युद्धमा चाहिँ नेपाली गोर्खाली सैनिकहरू गएपछि चाहिँ अब अर्जेन्टिनीहरू भएको चाहिँ हो। त्यहाँ जितेको चाहिँ गोर्खाली गएपछि नै जित्या हो, पहिला चाहिँ उनीहरूले कब्जै गरे हो। संजोग के पर्नुपर्छ भनेदेखि अर्जेन्टिनाहरूले दुईटा दुईटा बोट डुबाइदिए, ठुल्ठुलो चाहिँ डुबाइदिए। संजोगले त्यो डुबाइदिएको जहाज चाहिँ नि गोर्खालीहरू बसेका थिए पहिला, पछि ठ्याक्कै चेन्ज गरेर अर्को जहाजमा गयो कि त्यो के कारणले जानेर होइन नजानेर के, त्यही डुबाइदियो। तर गोर्खालीहरू बचे त्यसमा। त्यही गोर्खालीहरू गएकोले चाहिँ ल गोर्खालीहरूको चाहिँ यसरी आउँदैछ भनेपछि अलिकति टेरर पनि भयो होला। अब ब्रिटिस त्यसै पनि अलिक बलियो हो अर्जेन्टिना भन्दाखेरि। अनि जित्ने बेलामा गोर्खालीको नाम चाहिँ देखियो। अब गोर्खाली गएर जिते कि अब के भएर जित्यो, तर जस लड्नु परेन, एकदमै मिनिमम लडाइँमै जितेको हो कि फकल्यान्डमा चाहिँ। अनि पछि चाहिँ ब्रिटिस राजदूतले संयुक्त राष्ट्र सङ्घमा त्यहाँको राजदूत आवासीय के राजदूत हुन्छ त्यसले चाहिँ हामीसँग नेपालसँग कुनै रिलेसन छैन हाम्रो, तर गोर्खाली सेना आएर हामी देशमा किन कब्जा गर्ने भनेर विरोध चाहिँ गरेको चाहिँ थाहा छ। त्यो चाहिँ बाहिर आएको थियो। जबकि नेपाललाई यो युद्धसँग मतलब पनि छैन, नेपालीसँग हाम्रो द्वेष पनि होइन भनेपछि नेपाली गोर्खाली आएर हामी कहाँ चाहिँ यसरी युज गरियो, मर्सिनिज बनेर आए, भाडाका सिपाही बनेर आए भनेर विरोध चाहिँ गरे हो। त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा गरे हो। जनताको लेभलमा त्यो पुगेन पनि होला। अब त्यो चाहिँ हुनसक्छ, किनभने त्यो धेरै रिलेसन भएको देश त होइन नि हाम्रो।
त्यो जमानामा अब सञ्चारको साधन पनि त्यति पर्याप्त नभएको र तपाईँको त्यो राजनीतिक।
होइन होइन, एउटा के लाग्यो भने मलाई यो काइन्ड अफ कसरी चल्यो रेटोरिक, यो बढी चाहिँ रेटोरिक हो जस्तो लाग्यो क्या मलाई त्यो तिनीहरूको कुरा सुन्दाखेरि।
यो साथीहरू, तपाईँहरूलाई मैले एउटा कुरा भन्छु कि जुन फकल्यान्डको युद्ध गोर्खाली सेना भन्ने चाहिँ यो चाहिँ अर्जेन्टिनाको पनि एक दुईवटा पोलिटिसियन्सहरूलाई मात्रै थाहा छ, हिस्ट्रीविदहरूलाई मात्रै थाहा छ कि यो जनता लेभलमा छैन। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, एउटा नेपालीले नेपालीलाई साउथ कोरियामा चाहिँ नेपालीले चाहिँ युट्युबरले यो दिँदै खोज्छ हिँड्छ क्या। अनि त्यो एउटा नेपालीले के भन्छ नि, I'm from नेपाल भन्छ भन्छ होइन त्यो साउथ कोरियन युट्युबरलाई। अनि यो लुक्स लाइक अ कोरियन भनेर उसले सोद्धाखेरि I'm a Mongolian भन्छ है। अनि त्यतिखेर साउथ कोरियन छक्क पर्छ कि are you from Mongolia or Nepal भन्छ क्या। नेपालीको चाहिँ त्यो थेप्चा नच आँखा चिम्रो भएको मान्छेलाई के सोच छ भने हामी मङ्गोलियन हो भन्ने सोच छ। वेयरएज चाइनाको मान्छे, जापानको मान्छे, साउथ कोरियाको मान्छे, बर्माको मान्छे, थाइल्यान्डको मान्छेलाई यो सोचै छैन क्या। यो समाजमा कसले ल्यायो यो सोच, I don't know है। हामी मङ्गोलियन भन्छ एक्ज्याक्टली। त्यस्तै अर्जेन्टिनाको पनि हामी नेपालीमा व्यापक त्यो कथा छ, तल तलसम्म पुगेको छ। वायरस अर्जेन्टिनाको जनतालाई त के दुई तिनवटा पोलिटिसियन्स र एक दुईवटा हिस्ट्री विददेखि बाहेक कसैलाई पनि थाहा छैन। यो कहाँ कुन शब्द कसरी क्रिएट गर्ने, कुन न्यारेसन कसले कसरी क्रिएट गर्छ, त्यही अनुसार समाजको चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ नि, the way of thinking, the way of creativity, the way of एकले अर्कालाई हेर्ने पर्सेप्सन हुँदो रहेछ के।
यस्तो पनि हो, एउटा मङ्गोलियन भन्ने मिसकन्सेप्ट पनि हो। अब त्यसलाई जेनेटिक्समा हेप्लो are हेप्लो ओ भनेर भन्छ जिनको हिसाबले। अब एउटा संसारमा भएको मेन जिनहरू मध्येमा मेन हुन त संसारको सबै जिन एउटै हो। 99.97% मान्छेहरूको जिन एउटै हुन्छ ह्युमनको हिसाबले। अब ब्ल्याक पिपुल भनेर भन्छौँ अफ्रिकाको लागि र व्हाइट भन्छौँ इस्टर्न युरोपियनहरूलाई, अथवा त मङ्गोलियन भनेर भन्छौँ हामीले यता थेप्चा नाक भएकोलाई पहेँलो भनेर भन्छौँ। तिनीहरूको जिन त्यस्तो डिफ्रेन्स होइन, उनीहरूको चाहिँ बसाइको क्रमले उनीहरू डिफ्रेन्स देखिँदै गएको हो, त्यो भूगोलको कारणले। तर केही कुरा चाहिँ जिनमा चाहिँ हल्का फरक चाहिँ फेरि त्यो फरक हुँदै जाँदो रहेछ क्या वर्षौँ जाँदाखेरि। त्यो कारणले त्यो मङ्गोलियन भन्ने नाम चाहिँ अब इङ्ग्लिसमा चाहिँ मङ्गोलाइट भनेर भन्छ। अहिले मङ्गोल भन्ने देश भएको भएर ओरिजिन चाहिँ त्यताबाट डेभलप भएको भएर मङ्गोलियन भने हो। तर वास्तवमा मङ्गोलियन भन्नु गलत हो, मङ्गोलाइट भनेर भन्छ कसैले। अब कसैले चाहिँ आर्यन भन्छ। आर्यन र मङ्गोलाइटको जिन अलिअलि फरक छ, हल्का फरक हो, धेरै फरक होइन। त्यस्तै कालोहरूको जिन अलिकति फरक छ, हल्का फरक छ। तर त्यहाँ बिचमा धेरै इन्टरमिक्स भएको हुन्छ कि त्यो बसाइको कारणले र जिनको कारणले पनि अलिअलि फरक त हुन्छ। थेप्चो नाच र चुच्चो नाकको बिचको फरक त अलिकति त छ त, त्यो त डिफ्रेन्स त हो। त्यो के हो भने एउटा जिनको फरक हो, अर्को चाहिँ ठाउँको जोग्राफिकल्ली पनि मान्छे धेरै वर्ष बसेपछि त्यो पनि एडप्सन हुँदै जान्छ, त्यो मिल्दै पनि जान्छ, त्यो पनि हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि मङ्गोलिया भन्ने मङ्गोलियन भन्ने हामी कहाँ चाहिँ त्यो वर्ड चलेको छ। तर तर बाहिर चाहिँ त्यो भन्दैन। चाइनामै पनि मङ्गोलियन भनेर भन्दैन उनीहरू चाहिँ। अब हानलाई के भन्ने? आर्यन त भन्दैन उनीहरू, अब ब्ल्याक पनि होइन उनीहरू, त के भन्ने भन्दाखेरि उनीहरूलाई मङ्गोलाइट जिनको केही भाग चाहिँ उनीहरू कहाँ छ, बस यति हो भन्ने चाहिँ। छेप्चो नाक जतिलाई मङ्गोलियन भन्ने हामी कहाँ चाहिँ चलन छ। तर त्यो वर्ड चाहिँ त्यति स्पेसिफिक माने देशको नाम भएको भएर त्यति मिलेको वर्ड होइन कि जस्तो लाग्छ मलाई पनि। हाम्रो।
त्यो मात्र होइन, यो आर्यन भन्ने शब्द पनि नि दाजु एकदम एप्रोप्रिएट हामीले मात्रै पढेको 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 गरेर हाम्रो सबैलाई थाहा भइसके। वारेस इरानको मान्छेले पढ्दै पढ्दैन रहेछ। एउटा त मेरै साथी थियो, एउटा त बाहुन साथी, ऊ त्यो इरानियन पनि ऊ उस्तो उस्तो देख्थ्यो। अनि त्यहाँदेखि उसले म I'm from Iran भने, my ancestor were from Iran, what part of you speak Persian language? त्यसले हिकिक हिकिक पार्यो होइन, you are not from Iran man, what is Aryan, I don't know, this is the first time. ऊ फेरि पिएचडी हो मान्छे। यो तिमीहरूकोमा के के पढ्छ त्यो हामीलाई ल्याएर सुनाउँछु, यस्तो कुरा नसुनाऊ भन्छ क्या उनीहरूले। के थ्योरीलाई नै मान्दैन उनीहरूले। अनि हाम्रोमा चाहिँ आर्यन मङ्गोलियन कोनि के मान्छे बाँडेको छ बाँडेको छ बाँडेको छ, कसले हाने यो त बाँड म जान्दिनँ। यो बाँड चाहिँ निकै गतिलै बाँड हो क्या।
होइन, यस्तो हो, आर्यन भन्ने र इरान भन्नु वर्ड एउटै हो। इरान भन्नु नै आर्यन हो कि फेरि त्यो वर्डको ओरिजिनालिटी नै त्यहीँबाट आएको हो। त्यो लेटर डेभलप भएको हो कि सुरुदेखि नै डिफ्रेन्स होइन। सुरुदेखि नै डिफ्रेन्स होइन। त्यो एउटा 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 एक लेभलका मान्छेहरू त्यहाँ गएर आर्यन कल्चर डेभलप भयो त्यहाँ बसेका मान्छेहरूको।